उपस्थितिप्रति हामीले आज संक्षिप्त रूपमा यहाँहरूका बिचमा संस्थाको यो हुन गइरहेको साधारण सभा त्यसै गरी संस्थाका सञ्चालक सदस्यहरूका तल्लाहरू उपस्थितिको उपस्थिति रहेको छ। संस्थाको गरिरहेको छ कि छैन र साधारण सभामा सदस्यहरूको सहभागिता रहेको छ कि छैन, यी यस्ता महत्त्वपूर्ण प्रक्रियासँग सम्बन्धित भएर महत्त्वपूर्ण अङ्क चाहिँ यसको सूचकाङ्क अन्तर्गत समावेश गरिएको छ।
1 अरब 11 करोड 60 लाख पुगेको छ। कोष हिसाब 91 करोड 76 लाख पुगेको छ। यसमध्येको महत्त्वपूर्ण कुरा 68 करोड रुपियाँ चाहिँ हाम्रो जगडा कोषमा पुगेको छ। यो जगडा कोष भनेको चाहिँ संस्थाको सम्पत्ति हो, यसमा सदस्यको हक लाग्दैन। अनि कुनै पनि सहकारीहरूमा पहिला सोध्ने कुरा के हो भने सेयर पुँजी कति छ भन्ने हो। त्यो चाहिँ नयाँ नयाँ र सहकारी राम्ररी नबुझ्दा सेयर पुँजी कति छ भन्ने हो। दोस्रो प्रश्न चाहिँ तपाईँको जगडा कोष कति छ भनेर सोध्ने। जब सहकारीमा जगडा कोष मजबुत हुन्छ त्यो सहकारी मजबुत हुँदै गयो भन्ने बुझिन्छ। जगडा कोष कमजोर छ भने त्यो घुमाइ फिराइ कतै न कतैबाट सदस्यहरूमा त्यो पनि कुनै न कुनै रूपमा वितरण गर्ने गरेको छ भने संस्थाको आन्तरिक वित्तीय अवस्था चाहिँ त्यति मजबुत भएन है भन्ने अर्थ लाग्छ। त्यसकारण सहकारी जति पुरानो हुन्छ, जति बलियो हुन्छ, जति सशक्त हुन्छ, त्यसले जगडा कोषलाई बलियो बनाउँदै लानुपर्छ र यो जगडा कोष हाम्रो 68 करोड पुगेको छ, तुलनात्मक रूपमा सन्तुलित छ र यो राम्रो स्थितिमा छ। त्यसै गरी निक्षेप 8 अरब 85 करोड, कर्जा लगानी 9 अरब 24 करोड र अरू कुराहरू र बासलाख चाहिँ 11 अर्ब 80 करोडको यहाँ पुग्न गएको छ। यसलाई जोखिममा रहेको पैसा 14 करोड घटाइएको हुनाले 11 अरब 80 करोड भयो। त्यसलाई समेत जोड्दाखेरि 11 अरब 95 करोडको बासलाख असार मसान्तमा एनएमसीको रहेको कुरा म जानकारी गराउँछु। त्यसै गरी व्यवसायगत संक्षिप्त झलकहरूमा हाम्रो पुँजी लगानी को स्थिति यहाँ देखिन्छ। ब्याङ्किङपट्टि, डेरीपट्टि, कृषि फार्मपट्टि, सहकारी पसलपट्टि। ब्याङ्किङ के अरे डेरीमा हाम्रो 15 करोड 10 लाख लगानी भएको छ, कृषि फार्ममा 15 करोड 79 लाख 74 हजार भएको छ, सहकारी पसलमा 11 करोड 80 लाख भएको छ र चियामा 1 करोड 61 लाख रुपियाँ कारोबारबाट जम्मा हुन आएको छ। यो कारोबारबाट जम्मा हुन आएको पैसालाई हामीले सदस्यहरूलाई कारोबारको आधारमा फिर्ता गर्ने गरी प्रस्ताव गरिएको छ। र यो वर्ष पनि हामीले केही जग्गा खरिद गर्नुपर्छ, खास गरिकन सहकारी पसलको सेन्ट्रल वेयर हाउस निर्माण गर्नु छ, केही वेयर हाउस निर्माण गर्नु छ, केही साना खालका उद्योगहरू स्थापना गर्न सुरु गर्नु छ, त्यसका लागि केही जग्गा किन्नुपर्छ भनेर केही प्रस्ताव गरेका छौँ। हाम्रो वित्तीय अवस्था कस्तो हुनेछ भनेर यहाँ प्रक्षेपण गरिएको छ। त्यसै गरी संस्थाको प्रभाव हामीले राम्रो त गऱ्यौँ भन्छौँ, तर सोसाइटीमा र सरकारवाला मान्छेहरूसँग त्यसको के प्रभाव छ भन्ने कुराका बारेमा स्वतन्त्र विश्लेषकहरूबाट, स्वतन्त्र निर्णयकर्ताहरूबाट चाहिँ यो युनिभर्सिटीहरूसँग मिलेर अध्ययन गर्ने, अनुसन्धान गर्ने भनेर प्रस्ताव गरिएको छ र त्यसको सूचनाहरू आइसकिएको छ। उपचारको क्रममा हामीले एउटा नीति बनायौँ। कोभिड लागिसकेपछि यसपल्ट दोस्रो लहरमा आएपछि कर्मचारीहरू को हकमा हामीले के गर्न सक्छौँ भनेपछि पहिला त कोभिड लाग्यो भने स्वाभाविक रूपमा छुट्टी, कोभिडको एउटा पिरियड तोकेर त्यो अवधिभरि उनीहरूले घरमा बस्ने, नियमहरू पालना गर्ने र स्वास्थ्य लाभ गर्नका लागि अधिकतम प्रयास गर्ने। त्यस्तो बेलामा संस्थाले के सहयोग गर्छ भन्दा कर्मचारीलाई यो सुविधा छुट्टी उनीहरूको चाहिँ के अरे उससहितको तलबी बिदा हो। र दोस्रोमा उहाँहरूलाई 10,000 रुपियाँ चाहिँ सहयोग पोषण युक्त खानाहरू खानाका लागि। यदि कर्मचारीहरू हस्पिटल भर्ना भएर उपचार गर्नु पर्यो भने बढीमा 1 लाख रुपियाँसम्म औषधोपचारमा सहयोग गर्ने र कोभिडकै कारणले कर्मचारीको मृत्यु भयो भने 1 लाख रुपियाँ सहयोग गर्ने परिवारलाई भन्ने हामीले कोभिडको दोस्रो लहर आएसँगै त्यो नीति बनायौँ।